Hello everybody, what's up, welcome back छ त another episode of भ्लगमा। र आज म भने अफिस आइसकिसकेको छु। अनि आज भने चाहिँ भेडेटार घुम्नु जानुपर्ने भन्दै हुनुहुन्छ है। हेरौँ जानुपर्छ पर्दैन थाहा छैन, सरहरूले भन्नुहुन्छ त। घाम भने एकदमै मजाको लागेको छ है। अनि भाटभटेनी अझै स्टिल पनि डढेकै अवस्थामा छ। पुरा भेडेटार जानुपर्छ भन्दै थियो नि त सरहरूले। अनि पुरा खाना खाएको थिएन, भोक लाग्यो क्या। अनि अब माथि गएपछि त जङ्गलमा खानेकुरा पाउँदैन, त्यही भएर अहिले चाहिँ खाना खानु आएको थिएँ। खाना खाइयो, अब लाग्यो अफिसतिर लाग्यो। अब अफिस गएर भेरिफाई हुन्छ होइन। अब माथि जानुपर्ने हो कि काममा यहीँ धरानमा गर्नुपर्ने हो थाहा छैन, अफिस गएर मात्रै थाहा हुन्छ क्या। अनि अफिस गएर त्यसपछि बाटो लाग्छ है त। ल त साथीहरू, भेडेटारै जानुपर्ने भयो, गाडी चढियो है त। अब चाहिँ माथि गएर दह्रो काम गर्ने, ठुलो पोहोर तान्ने हो, भेडेटार घुमेर आउने के। ल त साथीहरू, हाम्रो काम सुरु भयो। यत्रो ठुलो पोहोर हाल्दैछौँ गाडीमा। अब फेरि उकालो लाग्यो है त, ठुलो ड्रम पनि हाल्यो। माथि भेडेटार गएर दह्रो तार तान्ने हो आज। ल त साथीहरू, अहिले चाहिँ हामी भेडेटारदेखि वरको डाँडामा आइपुग्यौँ है। अनि यहाँनिर हेर्नुहोस् न, बुद्धको मूर्ति कत्रो के बबाल दामी। अनि यो पारी देख्दै गर्नुभएको डाँडा चाहिँ भेडेटार डाँडा है। पुरा हुस्सो लागेको छ, बबालै हुस्सो लागेको छ। यहाँ माथि आकाशमा हेर्नुहोस् न, प्याराग्लाइडिङ स्पोट है। अनि हामी काम गर्नुको लागि चाहिँ त्यतैतिर जाँदैछौँ है। पुरा प्याराग्लाइडिङ स्पोटदेखि नै हामी काम गर्न थाल्नेछौँ आज। अहिले चाहिँ हामी थाउजन्ड बुद्ध भएको ठाउँमा छौँ है। अनि यहाँ पारिबाट चाहिँ प्याराग्लाइडिङ उड्छ है। अलराइट साथीहरू, हामी भने अब काम गर्न थाल्यौँ है त। भाइले तार खोल्न थालिसक्यो, अर्को साथीले भर्याङ साइड लगाउँदैछ है। यहाँनिर चाहिँ सरहरू आउनु भएको थियो हामीलाई छोड्नुको लागि मात्रै, अनि उहाँहरू चाहिँ फर्किन लाग्नु भएको छ। सरहरू चाहिँ निक्लिँदै हुनुहुन्छ यहाँदेखि। अनि अब चाहिँ हाम्रो बवाल काम सुरु भयो है त। अब यहाँदेखि ओह्रालै ओह्रालो तार लग्ने हो। तार चाहिँ यत्रो ठुलो छ है। अनि यहाँनिर भनेको चाहिँ बवाल कुरो घारी छ क्या मेन भनेको साथीहरू है। जिउ चिलाउने भयो है, भरे गएर चाहिँ बुढीलाई जिउ कनाउनु लाउनु पर्छ जस्तो छ। यो पारी देख्दै हुनुहुन्छ नि जति पनि हुस्सो लागेको एरिया, यो सबै भेडेटार एरिया है। यस्तो हुस्सो लागेको छ कि चिसो चिसो छ मौसम। ल त साथीहरू, अब चाहिँ लाग्यो है त। तार बोकेर यो घारी घारी कुद्नुपर्ने छ है। पर डाँडादेखि एकदमै तल बबाल तल पुग्नुपर्ने छ। हाम्रो अवस्था कस्तो हुने हो, सरहरूले त भन्दै हुनुहुन्थ्यो तल पुगेर चाहिँ एकअर्काको अनुहार हेर्नु नचिन्ने हुन्छ भन्दै हुनुहुन्थ्यो है। अब कतिको चिनिन्छ चिनिँदैन भरे हेरौँ है त। लुङ्गा चाहिँ तार तान्दै तान्दै ऊ तल गइसक्यो है। गाह्रो छ कि काम गर्नु। यस्तो झ्याउ ठाउँ रहेछ कि हेर्नु न, घारी यस्तो रहेछ, यहीँ लडियो हेर, सुरु गर्दा गर्दै लडिहाल्यो। घारीमा पुरा तार तान्ने काम हुँदैछ है। गाह्रो छ कि अब यत्रो मान्छेभन्दा अग्लो अग्लो घारी छ है। र पनि म र लुङ्गा चाहिँ जाँदैछौँ। लुङ्गा अगाडि अगाडि छ है। ए बिजोग छ क्या साथीहरू, यहाँ हेर्नु न, जुत्ता यसरी खुलुत खुलुत निक्लिन्छ। फ्याँक्ने है यहाँ पोका पारेर सकिन्छ फ्याँक्न? गएन नि त नि, गयो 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 गयो, पारिपट्टि पुग्यो। ल त साथीहरू, यस्तै छ है हाम्रो काम। पुरा घारी घारी कुद्नु परेको छ। तार यहाँ माथि आएको छ है, तार बिजोग छ जिन्दगी। बल्ल बल्ल एक डाँडा चाहिँ आइपुग्यो। लुङ्गा भाइ अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि। मेन वर्कर भनेको त लुङ्गा हो क्या। लुङ्गा अगाडि अगाडि जाँदैछ, म पछाडि पछाडि लुङ्गालाई हेल्प गर्दै गर्दै जाँदैछु त। ल त साथीहरू, पुरा जङ्गल घारीभित्र आएछौँ है। तार फ्याँक्ने हो यहाँदेखि। साथीहरू होइन, बबाल सिस्नु घारी पनि रहेछ क्या। जङ्गल त यत्तिकै भयो भयो है, सिस्नुले पनि चिल्ने भयो क्या। चिलेर चिलेर खतम गर्ने भयो क्या हामीलाई। हेर्नु त, यो खाले सिस्नु रहेछ क्या, ठुलो ठुलो। लुङ्गाको मुनि चाहिँ पुरा घारी छ है। अनि रुखमाथि अडेसिरहेको छ, हेर्नु न, खतरा हो क्या लुङ्गा। यो माथि देखेको डाँडादेखि पनि पारी डाँडादेखि तान्नु थालेको हामीले यहाँसम्म चाहिँ आइसक्यौँ है। अब लानुपर्ने छ यो तल देख्दै गरेको डाँडा, त्यहाँसम्म पुऱ्याउनु पर्ने छ क्या। अनि लोकेसन बबाल छ होइन त, घारी घारीमा काम हुँदैछ है। पसिना पसिना भइसक्यो, जिउ चिलाउनु थालिसक्यो अहिलेदेखि नै। कुरोको त कुरै नगरौँ है साथीहरू। सरहरूले दामी ठाउँ पाउँछ है, एकदम खुल्ला भन्नुहुन्थ्यो। हेर्नु न, घारी मात्रै छ क्या। तै माथि ठुलो खाले सिस्नो है, यत्रो यत्रो डाबर निकालिदिने खाले सिस्नो। पुरा हेर्नु त, जङ्गलबाट कटाउँदै कटाउँदै यहाँसम्म चाहिँ आयौँ। धेरै छ हौ साथीहरू लानुपर्ने। पुरा सास फुल्लिसक्यो साथीहरू, घारी घारी तानाइ हुँदैछ लुङ्गा अनि मेरो घारी हेर्नु न।
घारी कुरो हेर्नुहोस् त जुत्तामा यति बिजोग बनाइसक्यो, अझै जाँदैछौँ। यस्तो काम गर्दा चाहिँ नि साथीहरू राम्रो बाटोको पर्खाइमा छौँ क्या हामी चाहिँ। घारी घारी कुदेको कुदेकै छौँ, राम्रो बाटो आउँछ भन्नुभएको थियो सरहरूले। खोइ त यहाँनिर कुनै राम्रो बाटो देख्नुहुन्छ? हेर्नु त यतातिर कुनै राम्रो बाटो देख्नुहुन्छ? घारी घारी छ क्या। अह यस्तो मजाले लडियो कि अब लडिसकेपछि के भन्ने होइन। राइट, घारीमा लडियो, को माथिदेखि चिप्लेर यहाँ तल आइपुग्यो यार। आए पसिना पसिना भयो गर्मीले है। यता आउँदा हेर्नु न हालत। यो रुखमा चाहिँ पुरा काँडै काँडा रहेछ क्या, अनि त्यहाँ नसमातिकन आएको भनेको चिप्लेर तलै आइपुग्यो क्या। ल त साथीहरू, कुरो घारीमा जङ्गलमा एकछिन रेस्ट है। लगभग धेरै नै तानिसक्यौँ है। अब एक झप हामीले मेहनत गऱ्यौँ भने तल पुग्छ तार। अनि बिन्दास जाडो हुन्छ होला भनेको माथि भेडेटारको डाँडामा त अलिअलि जाडो जाडै थियो है। काम गर्नु थालेदेखि त कानबाट पसिना चुयो भन्दैछ लुगाको है, गाह्रो बनाइरहेछ। केटाहरूले तार कहाँ पुग्यो भनेर कन्फर्म गर्नुलाई फोन गर्दैछ क्या यहाँ झ्याप्सीमा बसेको बेलामा। ढुङ्गा पनि हेर्नुहोस् न कस्तो धारिलो क्या,
जोडी पुल कतिवटा थियो दाइ?
पुरा काट्ने रहेछ क्या। एकछिन रेस्ट गरियो है, अब भने चाहिँ फेरि कामतिर लागेको है त। काम गर्छौँ एकछिन मजाले, पुरा जिउ तातेको थियो, एकछिन सेलायो, अब तल पुग्छौँ, त्यसपछि मस्त बस्छौँ क्या। जब काम सक्छौँ नि तब चाहिँ यहाँ सुतेरै बस्ने हो। लुङ्गाले चाहिँ त्यहाँदेखि तार सुइँ घुइकाउँछ है, जहाँ जान्छ फ्याँक्दै नि। ए सर यसरी नै फ्याँक्दै फ्याँक्दै जाने हो क्या साथीहरू। गाडी हेर्नुहोस् न, अब यो मुनि मुनि छिरेर जानुपर्छ। हाइट, घारीले तनाव दिन्छ यार। आमा यार, यहाँ त झन् बाटै रहेन रहेछ। हाइट, गाह्रो छ यार। बल्लले अलिकति आशा यार साथीहरू। आश चाहिँ किन आयो त साथीहरू थाहा छ? हेर्नु न, रोड आइपुग्यौँ क्या अहिले। अनि यहाँदेखि चाहिँ यहाँ तलतिर गाउँ रहेछ क्या। गाउँ हेर्नु त, यहाँनिर मजाको गाउँ छ है। अनि यो पारीदेखि सबै तुवालो लागिरहेछ नि, धरान मजाले देखिरहेछ है। तुवालो लागेर केही नै नदेख्ने भएको छ अहिले चाहिँ। तर पनि अलिकति साहस आयो भनौँ न, त्यत्रो माथिदेखि तानेर यहाँ तलसम्म आइसक्यौँ। अब लगभग यहाँदेखि 1 2 3 10 15 पोल जति तान्यौँ भने त डाँडा पुग्छौँ क्या। जुत्ताको हालत कुरो टाँसिएर, लुगाको हालत पनि पत्ला भइरहेछ है। तैमाथि यहाँ हेर्नु त के हो यो कुरो टाँसेको बा। अघि माथि छोड्नु हुने सरहरूले हामीलाई तल पुगेपछि चाहिँ चिनिँदैन भन्दै हुनुहुन्थ्यो। हामीलाई चिनिन्छ, म सुरेश जस्तै देखिरहेको छु नि होइन, लुङ्गालाई लुङ्गा जस्तो देखेको छ कि छैन हौ? ए देखिरहेछ नि, यसो फोहोर पो लागेको त। लुङ्गाले त्यहाँदेखि फ्याँक्छ सर। जोरसे बोलो हैसा। अब पो गाह्रो पर्ने हो त यार, तान्दै आएन भने त के भयो त नि, माथि बटारिसक्यो कि। बल्ल बल्ल गाउँमा चाहिँ आइपुग्यो है। गाउँमा आइपुगेको तिर्खाले मर्न लाग्यो। लुङ्गालाई हेर्नु त, यस्तो धाराको पानी घट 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 हान्दैछ है, ठाडो घाँटी हान्दैछ। म पनि त्यसरी नै हान्ने हो। अब हामीले के साथीहरू, यो माथि डाँडा देख्दै हुनुहुन्छ नि, यो डाँडादेखि नि माथिल्लो डाँडाबाट तानेको है। अझैसम्म यो बाटोमा सक्लो तारै छ हाम्रो। अनि यो पुरा सक्लो तार तान्दा चाहिँ माथिदेखिकै लोड तान्नुपर्छ है। यो पन्जाहरू पुरा दुख्नु थालिसक्यो है। बल्ल बल्ल यहाँ गाउँ आएर पानी तिर्खा चाहिँ मेटियो है। अब फेरि तान्छौँ, पिङ भएको ठाउँमा पुग्छौँ। साथीहरू तार तान्नु आएको है, अम्बक टोकै हुँदैछ। हेर्नु न कति मजाको अम्बक है, पुरा रुखमा अम्बक फलिरहेको रहेछ है। जसको सुकै होस् टिपेर खाइदिएको, दामी छ। बाहिर बोक्रा चाहिँ ओभर साह्रो छ कि, भित्र चाहिँ कस्तो गुलियो छ क्या यो, दामी। तार तानेको है, तार यति एक बित्ता पनि सर्दैन, मरी मरी तान्दा पनि आएको छैन। त्यही भएर यहाँ चाहिँ पार्कमा अहिले यसो पिङ खेलिँदैछ। यहाँनिर चाहिँ हाम्रो तारहरू अल्झेर बिजोग भयो है, त्यही भएर दुईवटा भाइ चाहिँ उँभो जाँदैछ। अनि यहाँ तल चाहिँ म बस्छु, रोल गर्दै बस्छु। यहाँ तलको पोल छेउमा चाहिँ रोल गरेर राखिदिनु पर्ने छ है। आजको काम यति नै। पिङ भएको डाँडा चाहिँ यहाँ तल छ है, हेर्नु त यो पिङ हो। अनि हाम्रो नेटको तार चाहिँ यहाँसम्म आयो है, माथि डाँडादेखि लिएर आएको यहाँसम्म चाहिँ आइपुगिसक्यो तार। दुईजना भाइहरू माथि गएको छ है, बिच बिचमा तान्नुलाई। आउँदै आउँदैन क्या, तारै आउँदैन। यहाँसम्म त आयो, अझै तलसम्म लानुपर्ने छ। यो पारी देख्दै गर्नुभएको डाँडा चाहिँ दानाबारीको डाँडा हो। त्यसपछि यो भनेको चाहिँ धरानबाट देखिने बबाल झिलिमिली बत्ती देखिन्छ नि राति, त्यो रेजोर्ट हो यहाँनिर छ। त्यो रेजोर्ट चाहिँ तार चाहिँ यसरी तनाइ हुँदैछ है, बबाल खतरा। म एक्लै छु यहाँनिर चाहिँ, भाइहरू सबै माथि गएको छ है। बिस्तारै आउँदैछ, स्लो मोसनमा तार आउनु चाहिँ आउँदैछ। अन्तिममा सरहरूले भन्नुभयो अनुसारै नचिन्ने भएछ कि जुत्ता हो कि होइन, पन्जा हो कि होइन क्या। अनि यहाँ म एक्लैले चाहिँ तारको रोल यहाँनिर राखिदिएको छु है। 5 पनि बज्नु लाग्यो नि त, अब चाहिँ काम स्टप गरिदियो क्या। सो अब भोलि कन्टिन्यू गर्ने हो, आजलाई चाहिँ यति नै हो क्या काम। अब पुरा राति पनि हुन लाग्यो, अब 5 बज्नु लाग्यो भनेपछि त पुरा घाम अस्ताउनु लागिसक्यो है। अनि अब केटाहरू माथिबाट आउँछ, त्यसपछि हामी पनि बाटो लाग्छौँ। टोक्ने चाहिँ होइन नि फेरि, बुझिस्? मजाको कुकुर क्या। गाइजहरू सनसेटको what a view के, कति मजाको देखेको के। बा तल सप्तकोशी नदी पनि देखिरहेछ है, पानी टल्किरहेछ मजाले। अनि तुवालो लागेको धरान हेर्नुहोस् न कस्तो बबाल देखिरहेछ है माथि डाँडाबाट। बट don't worry गाइजहरू है, मजाले खुलेको बेलामा बुढीसँग आएर तपाईँहरूलाई धरान दामी देखाउँछ है त। त्यतिखेर चाहिँ यहाँनिर क्या पुरा मजाले खुलेको बेलामा त झन् धरान कति मजाको देखिन्छ होला क्या, यस्तो बबाल भ्यू देख्दो रहेछ कि यहाँ माथि डाँडाबाट। एक राउन्ड हान्छ अरे हौ लुगाले।
के ल्याउनु पर्ने अहिले?
सही हो। ल ल त साथीहरू, यहाँनिरबाट मजाको सनसेट पनि हेऱ्यो है, पिङ पनि खेल्यो। अब भने चाहिँ बसेर कुरो टिप्ने, कुरो टिपेर चिल्लो बनाउने, अनि त्यसपछि खुले धरान। सो भिडियो आजलाई यति नै, भोलि भेटौँ है त। टेक केयर गाइज, आजलाई बाई बाई।